नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ मैले विश्वको इतिहासको सम्पूर्ण नोट्सहरू अथवा भन्नाले यसको बारे केही कन्सेप्ट अथवा यसको कुनै फ्याक्ट्सहरू लिएर आएको छु। होप सो हजुरले यो भिडियो मन पार्नुहुनेछ। ल ढिलो नगरी सुरु गरौँ है त। ल विश्वको इतिहास। विश्वको इतिहासमा चाहिँ हामीले खासमा विश्वको इतिहासमा पढ्ने के हो, विश्वमा घटेको घटनाको वर्णन हो नि त, हामीले पढ्ने इतिहास हो नि त विश्वको इतिहास। अनि यसलाई चाहिँ हामीले पञ्चम वेद पनि भनेर मानिन्छ। अनि विश्वको इतिहासका पिता भनेको हेरोडोटस हुन्। हेरोडोटस हामी सबलाई थाहा छ। अनि आधुनिक इतिहासका पिता हुन् विलियम स्टब्स। अनि फेरि वैज्ञानिक इतिहासका पिता चाहिँ थ्युडिसाइडिस। अब यसलाई चाहिँ मैले कसरी सम्झिन्छु भन्दाखेरि, मैले कसरी सम्झिन्छु भन्दा सिउडी भनेर के, सिउडी भन्दाखेरि के थ्युडी, सिउडी थ्युडी, थ्युडिसाइडिस। अनि फेरि इतिहासको बत्ती भनेर कुन ठाउँलाई चिन्छ? युनान, ग्रिसले, ग्रिसको युनान भन्ने ठाउँलाई। अनि हिस्ट्री शब्द चाहिँ कुनबाट आयो? हिस्टोरिया शब्दबाट आएको हो। अनि हेरोडोटसले लेखेको प्रमुख कृति अथवा प्रसिद्ध कृति चाहिँ कुन हो? प्रसियाको युद्ध हो। ल अब विश्वको इतिहासको वर्गीकरणको बारेमा पढौँ है त हामीले। अब विश्वको इतिहासको वर्गीकरण पढ्दाखेरि सबभन्दा प्रथम नम्बरमा आउँछ प्राग ऐतिहासिक युग। यो प्राग ऐतिहासिक युगमा चाहिँ हामीले ढुङ्गो युग पनि भनिन्छ र यसमा चाहिँ मानव सभ्यताको विकास पनि भएको युग हो। अनि यो प्राग ऐतिहासिक युगलाई चाहिँ हामीले अझ दुई भागमा वर्गीकरण गरिन्छ, दुई भाग है त। अनि यो चाहिँ के हो, एउटा नवपाषाण युग, यो चाहिँ पूर्वपाषाण युग। यो पूर्वपाषाण युग चाहिँ 10,000 सालभन्दा पहिला हो होइन। अनि त्यसपछि फेरि यहाँ थोरै मिस्टेक भएको रहेछ, सरी गाइस। यो पूर्वपाषाण युग हो अनि यो चाहिँ नवपाषाण युग। ल नव भनेपछि यो चाहिँ यहाँ एउटा के भयो भन्दा यहाँ चाहिँ यो के मिस्टेक भएको चाहिँ यो 6000 वर्ष पहिला हो अनि यो चाहिँ 10,000 वर्ष पहिला हो। ल साथीहरू, यो उसलाई I'm very sorry कि यहाँ मैले यस्तो लेख्दाखेरि चाहिँ हल्का यताउता मिस्टेक गरेको छु कि होइन। यो पूर्वपाषाण युग हो, यो चाहिँ नवपाषाण युग है। यो नव हो है साथीहरू, मैले फेरि रिपिट गरिदिन्छु, नव हो यो, नबुझे पनि नव हो ल यो। अनि पूर्वपाषाण युग चाहिँ 10,000 वर्ष पहिलेदेखि सुरु भएको थियो भने अनि यो नवपाषाण युग चाहिँ ढुङ्गाको हात हतियार प्रयोग गर्ने युग हो। अनि त्यसपछि हेर्नुहोस् है, ढुङ्गाको हात हतियार प्रयोग गरिन्थ्यो अनि 10,000 साल पहिले हो यो, यति मात्र हुन्थ्यो त्यहाँ त्यति बेलामा। अनि फेरि यहाँ चाहिँ अझ एउटा फेरि के गरिन्थ्यो भन्दा आगोको प्रयोग गर्न सुरु गरिएको थियो कि आगोको प्रयोग लेख्नु अहिले त साथीहरू, यो तपाईँहरू लेख्दै पढ्नुभयो भने झन् तपाईँलाई याद हुने सम्भावना सबभन्दा धेरै हुन्छ, अथवा तपाईँले चाहिँ धेरै नलेज गेन गर्नुहुन्छ। तपाईँ अरू वेबसाइटहरूमा जान पर्दैन यसको लागि पढ्नको लागि, अथवा कुनै बुकहरू किने पनि अलमल हुन्छ नि त। मैले त्यसलाई सटिक नोटमा रूपान्तरण गरेको छु। अनि त्यसपछि फेरि नवपाषाण युग, नवपाषाण युगमा चाहिँ 6 वर्ष अगाडि भएको थियो। यता हात हतियारको प्रयोग गर्न सुरु गरेको थियो भने माटाको भाँडाकुँडा पनि प्रयोग गरिन्थ्यो। अब चाहिँ हामी प्राचीन युगको कुरा गर्छौँ। अब प्राचीन युग चाहिँ कस्तो भन्दा व्यवस्थित समाज र सभ्यताको युगलाई हामीले के भनिन्छ? प्राचीन युगमा चाहिँ के भएको थियो? व्यवस्थित समाज र सभ्यताको विकास भएको थियो भने ईसाको तेस्रो शताब्दीदेखि पाँचौँ शताब्दीसम्मको युगलाई चाहिँ हामीले के भन्छौँ? प्राचीन युग। तेस्रो शताब्दीदेखि पाँचौँ, 3 to 5, 3 to 5, 3 to 5 यसरी बुझ्ने। मानिसले पढ्न लेख्न सुरुवात गरेको पनि यही प्राचीन युगमा मानिसले पढ्न लेख्न सुरुवात गरे, व्यवस्थित समाज बनाउन थाले। ईसाको तेस्रोदेखि चौथो अनि पशुपालन र कृषिको सुरुवात भयो है त। अब प्राचीन युगपछि हाम्रो अर्को आउँछ मध्ययुग भनेर। मध्ययुग चाहिँ के भन्दा रोम सङ्ग्रामको पतनपछि अमेरिकाको पहिचान भएपछि चाहिँ मध्ययुगको सुरुवात भएको मानिन्छ के। अनि यो चाहिँ 450देखि 1492सम्मको युगलाई चाहिँ हामीले के भनिन्छ? मध्ययुग भनिन्छ। अनि यो अमेरिकाको पहिचान गर्ने व्यक्ति चाहिँ को हुन्? क्रिस्टोफर कोलम्बस, जुनले चाहिँ 1492 अक्टोबर 11 को दिन चाहिँ के गरेका थिए? अमेरिकाको पत्ता लगाएका थिए। अनि सामन्तवादको उदय पनि मध्ययुगबाट भएको हो। ल अब चाहिँ आधुनिक युगमा, आधुनिक भनेको ईसाको तेह्रौँ शताब्दीदेखि सोह्रौँ शताब्दीलाई के भनिन्छ? आधुनिक युग भनिन्छ। यो चाहिँ पुनर्जागरणको युग हो। पुनर्जागरण युग भनेको के हो भन्दाखेरि पुनः बिउजनु अथवा कुनै पनि कुराको वैज्ञानिक तथ्य थाहा पाउनु हो। अनि इटालीको दाँतेको जन्म जस्तै 1265 पछि के भन्छ? आधुनिक युगको सुरुवात भएको मानिन्छ के। कलाको युग, यसलाई चाहिँ कलाको युग भनिन्छ। अनि आधुनिक वास्तुकला भनेको सेन्ट पिटर्सको चाहिँ गिर्जाघर हो, यो रोममा चाहिँ अवस्थित छ यो। अनि उत्कृष्ट वास्तुकलाविद चाहिँ को हुन्? फिलिप्पो ब्रुनेलेस्की हुन् उनको। अनि फेरि अब उत्कृष्ट कलाहरूमा चाहिँ हाम्रो मोनालिसाको पेन्टिङ, यो मोनालिसाको पेन्टिङमा के खास बात छ भन्दाखेरि हामीले यसलाई आफ्नो जस्तो मुडमा हेऱ्यौँ त्यो फोटो पनि त्यस्तै मुडमा कन्भर्ट हुन्छ। यो चाहिँ लियोनार्डो दा भिन्चीले बनाउनु भएको हो। लास्ट जजमेन्ट चाहिँ माइकल एन्जेलसले र सिस्टिना मेडोना चाहिँ राफेलले बनाउनु भएको चाहिँ एउटा ओइल पेन्टिङ हो, ओइल पेन्टिङ होइन। अनि त्यसपछि यिनीहरू चाहिँ हामीले त्यो जमानामा बनाएका कलाहरू हुन् जुन अझै पनि कति धेरै आधुनिक देखिने गर्दछन्। अब चाहिँ हामी विश्वका इतिहासका सभ्यताहरू पढ्छौँ है त। अब विश्वको इतिहासको सभ्यतामा चाहिँ एउटा के भयो? मेसोपोटामियाको सभ्यता। यो मेसोपोटामियाको सभ्यता भन्छ कस्तो भन्दा मेसो मिलाउने, पढाइको मेसो कसले मिलाउँछ? पढाइको मेसो।
पढाइको यसो कसले मिलाउँछ? टियुले। भनेपछि टी भनेको टिग्रिस नदी, यु भनेको युफ्रेटस नदी। टिग्रिस युफ्रेटस, टिग्रिस युफ्रेटस। यो सिरियामा पर्छ, यो चाहिँ इराकमा पर्छ। अनि यति बेलामा चाहिँ के भएको थियो भन्दा अङ्कको ज्ञान हुन थालेको थियो, समय गणना सुरु भएको थियो, पूजापाठको सुरुवात भएको थियो, पुरानो सभ्यता हो यो। दायाँबाट लेख्ने लिपिको प्रचलन आएको थियो अनि सम्राट र शासकको उदय भएको थियो। बुझ्नुभएको छ नि यहाँसम्म त? घाटको सभ्यता, सिन्धु घाटको सभ्यता चाहिँ सिन्धु र रावी नदीको यो सिरा भनेर चाहिँ हामीले याद गर्न सकिन्छ। यसको किनारामा भएको यो चाहिँ यो दुईवटा नदी चाहिँ कहाँ भन्दा पाकिस्तानमा छ। अनि पाकिस्तानमा चाहिँ के भएको, यही सिन्धु घाटको सभ्यताबाट चाहिँ हिन्दू धर्मको स्थापना भएको अनि तामा खानीको उत्खनन पनि भएको। यहाँबाट चाहिँ मैले एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि सबैभन्दा पहिले प्रयोगमा आएको खनिज भनेको तामा हो है। अनि तामा हो, तामा खानीको उत्खनन पनि सिन्धु घाटको सभ्यताबाट भएको हो। अनि चित्रकलाको विकास पनि यहीँबाट भएको र मुख्य पेसा चाहिँ त्यति बेला के थियो? पशुपालन थियो। र यसको अर्को नाम चाहिँ हरप्पा सभ्यता हो।